यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय कुलदेवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहोरा। जय कुलदेवतामा यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अलमा लेखेको बटनलाई क्लिक गर्नुहोला र तपाई सदस्य बन्नुहोला, यानि कि सब्स्क्राइब गर्नुहोला। हामीले अपलोड गरेको भिडियो तपाई सामु तुरुन्तै नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण रहेको छ। हजुर विश्वभरमा जहाँ रहेर जुन ठाउँमा रहेर जय कुलदेवता टिभी हेर्नुभएको छ, धेरैभन्दा धेरै यस भिडियोलाई सेयर गरिदिइबक्छ होला। कुलदेवताले रक्षा र कल्याण गर्नेछन्। कमेन्ट बक्समा रक्षा गर बाह्रमष्ट कुलदेवता भनेर पनि लेखिबक्छ होला। श्रद्धालु भक्तजन, अब लागौँ विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ अति महत्त्वपूर्ण विषयवस्तु, देवी देवता कुल आउने मान्छेका यी सङ्केत हुन्छन्, जसले गर्दाखेरि यो सङ्केत तपाईलाई यति बारम्बार आउँछ भने तपाईलाई पनि सयमा सय देवी देवता आउँछन्। तपाईलाई कतै मिल्न सक्छ होला र तपाईलाई भएको पनि छ होला। यदि छ भने कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला। लागौँ लक्षणका बारेमा। जसलाई स्नान गर्न धेरै मन लाग्छ, नुहाउन मन लाग्छ अनि सफा सुन्दर हुन मन लाग्छ, यो मान्छेको शरीरमा देवी देवता हुन्छन्। यो मान्छेलाई देवी देवताले मन पराएको हुन्छ। यो मान्छेको शिरमा देवी देवताको वास हुन्छ। जो मान्छे ध्यान गर्छ, यसको अर्थ भगवानप्रति मन, आस्था, विश्वास, जप, ध्यान अनि भगवानको गुणगान, भगवानप्रति यो मनलाई समर्पित धेरै आस्था अनि विश्वास र जसले ध्यान गर्छ, यो मान्छेको शरीरमा देवी देवताको वास हुन्छ र देवी देवता सयमा सय आउँछन्। जसलाई दान गर्न मन लाग्छ, मन्दिरमा दान गर्न मन लाग्नु, साधु सन्त महन्त, कुनै पनि गुरुकुल, स्कुल, कलेज, हस्पिटल, पार्टी, पौवा हैन, चौतारा, मन्दिर निर्माण जस्ता यानि कि सामाजिक क्षेत्रको कार्यमा जसले ज्ञान, विद्या, शक्ति पाउँछन्, जहाँ भगवानप्रतिको आस्था र विश्वास, जहाँ सामाजिक कार्य हुँदैछ हो, त्यहाँ जस्तै ज्येष्ठ नागरिक भवन, अपाङ्ग, दृष्टिविहीन, एकल महिला जस्तै हस्पिटल, दिन दुखीको गरिबीको उपचार, जहाँ सेवामूलक काम हुँदैछ, जसलाई त्यस्तो अवस्थामा सहयोग गर्न मन लाग्छ, भित्रै मनदेखि दे दे भन्छ भने यो मान्छेको पनि शरीरमा देवी देवताको वास हुन्छ। जहाँ गए पनि भगवानलाई ढोग्ने, भगवानको प्रार्थना गर्ने, भगवानको विश्वास गर्ने, हिँडिरहेको ठाउँमा पनि कतै भजन कीर्तन अनि पुराणहरू चलिरहेका छन् भने ढोग्ने, दर्शन गर्ने, यो व्यक्ति पनि भगवानको भक्त र देवी देवताले रुचाएको मन पराएको मान्छे हो। अर्को लागौँ, जो मान्छे व्रत, बिहिबारको व्रत हैन, शनिबारको व्रत, पूर्णिमाको व्रत, पञ्चमीको व्रत, दसैँ, कुल पूजा लगायतमा तिथिमा चार पर्वमा व्रत बस्छ भने यो मान्छेलाई पनि सयमा सय देवी देवता आउँछन्। देवी देवताले मन पराएको प्रिय मान्छे हो, यानि कि सहयोग गर्छ, अरूलाई सहयोग गर्ने, कसैको दुःख देख्न नसक्ने, साना बाबु नानीलाई धेरै माया अनि ठुला वृद्ध अवस्थामा रहेका बाबाआमालाई सम्मान जस्तै गर्छ। यो मान्छेको शरीरमा पनि देवी देवताको वास हुन्छ। जो सत्सङ्गमा धाउँछ, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, जो भक्तिभावमा रहन्छ र जस अडिट एक टन्क रहन्छ, एक ठाउँमा एक नाश रहन्छ, मनलाई कहिले पनि परिवर्तन गर्दैन, एउटै मन भगवानप्रति के गर्छ, समर्पित गर्छ हो, त्यो मान्छेको जीव शरीरमा पनि कुलको वास, देवी देवताको वास अनि स्वयं भगवती कालीको पनि वास रहन्छ। यो देवी देवता आउने मान्छेको सयमा सय के हो, लक्षण हो। देवी देवता आउने मान्छे अत्याधिक सहयोगी हुन्छ, राम्रो कुरा बोल्छ, विचार गरेर बोल्छ, आफूले बोलेका कुरा कहिले पनि परिवर्तन गर्दैन, यानि कि जुन कुरा बोलो त्यो कुरा गरेरै छोड्ने खालको स्वभाव हुन्छ र एकनाश हुन्छ। जो मान्छेलाई देवी देवता आउँछन् उसलाई फुल अत्याधिक मनपर्छ, जल पानी अत्याधिक मनपर्छ र दुध अत्याधिक मनपर्छ, खिर अत्याधिक मनपर्छ, गुलियो चिज अत्याधिक मनपर्छ, बिहान छिटै उठ्ने स्वभाव हुन्छ। बिहान पूजा नगरिकन खाने बानी हुँदैन। शङ्ख अनि घण्टा नगुन्जाइकन खाने बानी हुँदैन। मन्दिर दर्शन परिक्रम गर्ने बानी हुन्छ। सरसफाइ अत्याधिक, घर मन्दिर नै पवित्र बनाउने स्वभाव हुन्छ। अनि घर वरिपरि फुल लगाउने, घर वरिपरि गमलामा फुल, घर वरिपरि मन्दिर, देवी देवता, धूप धुवार र सन्ध्याकाल नित्य पूजामा पनि भगवानको नाममा बत्ती बाल्ने अनि शङ्ख घण्टा गुन्जाउने। जुन घरमा यो स्वभाव जो मान्छेमा छोरा होस् या छोरी होस्, सहीमा सही देवी देवताको वास हुन्छ। पूर्व जन्ममा राम्रो काम गरेको भगवानको आशीर्वाद भनौँ, कुल देवताको आशीर्वाद, पितृको आशीर्वाद बर्सेको हुन्छ। तब त कार्यमा सफलता, उन्नति, प्रगति, उसले बोलेका कुरा, हिँडेको ठाउँ, जे काम गर्दा पनि सक्षम हुन्छ। स्वयं भगवानको आशीर्वाद यस्ता छोरा या छोरी मान्छेलाई बर्सेको हुन्छ। श्रद्धालु भक्तजन, भिडियो महत्त्वपूर्ण थियो, सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, नकटाइकन धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कस्तो भिडियो चाहियो कुलदेवता सम्बन्धित कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यस कार्यक्रमबाट हेरिदिनु भयो, सुनिदिनु भयो, आभारी छु। अर्को कार्यक्रममा नयाँ प्रस्तुतिमा आउने नै छु। यस कार्यक्रमबाट बोल्न त मन थियो, समयले फर्को मारिदियो, फेरि भेटौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। हरि बोहरा बिदा हुन्छु। रक्षा गर बारमस्त कुलदेवता।